ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ।
त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा, अरबौँ रुपियाँ खर्च भइरहेको छ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु परेन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो, त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हङ्गामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक।
कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्।
हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ। नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताका तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ।
माननीय श्री सन्तोष परियार, समय 9 मिनेट।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम फागुन 21 गते भएको सहमति र त्यो सहमतिबाट अहिलेको अवस्थामा रहेको देशलाई समृद्ध बनाउन, सुशासन कायम गर्न, बाँकी रहेको संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सम्मान्य प्रधानमन्त्रीज्यूले जुन नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, सम्मान्य प्रधानमन्त्रीसहित नयाँ मन्त्रीमण्डललाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शुभकामना भन्न चाहन्छु। आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई सम्मान्य सभामुख महोदय। यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा, यो सदनको यही रोस्टममा पहिलोपटक बोलिरहँदाखेरि, पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ। तत्कालीन समयको, आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ। कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ, त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो, यो देश नबनेको कारणले पीडा थियो, मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो, न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो।
तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, नवगठित मन्त्री परिषदका साथीहरू र प्रधानमन्त्रीजीलाई मैले र मेरो पार्टीको तर्फबाट बधाई ज्ञापन गरेको कुरा सत्तापक्षका साथीहरूले सुनाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्रतिपक्ष किताबमा भर्खरै नेपाली काङ्ग्रेस सरेको छ। प्रतिपक्षी किताबबाट नेपाली काङ्ग्रेस र अरू साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु।
हामी खास गरी गएको भनेको 79 साल पुस 10 गते एउटा सुविचारका साथ वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरेर नयाँ समीकरण निर्माण गरेर सरकारमा सहभागी पनि भएका थियौँ। तर जब केही समयपछि नै प्रधानमन्त्रीले आफ्नो बाटो परिवर्तन गर्नुभयो र विगतको र अहिले पनि जुन प्रकारको सत्ता केन्द्रित चलखेल भन्दा पनि पार्टीगत भन्दा पनि गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई केन्द्रमा राखेर गतिविधिहरू हुन थाल्यो, बाटो फेर्नुभयो। हामीले त्यसै दिन हामी यस प्रकारको गतिविधिमा सामेल हुँदैनौँ भनेर हामीले सरकारबाट बाहिरियौँ र त्यसपछि पनि कैयौँ हेरफेर हुँदै फेरि अहिले एउटा नयाँ यो समीकरण बनेको छ। कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन। कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। हामी यो सत्ता केन्द्रित यो चलखेलमा सहभागी नहुने निर्णय गरेर बसिसकेको पार्टी हो। त्यसकारण हामी यसमा सामेल छैनौँ, हुँदैनौँ। मैले यहाँ तितो पोख्नुपर्ने पनि छैन। यो आजको यो कार्यक्रममा सायद राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी छ जसले अहिले यो सरकार बनेकोमा दुखी हुनुपर्ने पनि छैन र खुसी हुनुपर्ने पनि छैन। त्यसकारणले मैले न उत्साहित हुनुपर्ने छ न तितो पोख्नुपर्ने छ। र म यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु सबै राजनैतिक दल र सबै नेताहरू, तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा। एउटा क्षेत्र मात्र होइन, समग्र देशको अवस्था ठिक छैन भन्ने छ। र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ त? तपाईँहरूले वर्षौँदेखि गाली गर्दै आएको, सराप्दै आएको राज संस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ? निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ। त्यसकारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन गर्नुभयो भने पनि देशको अवस्था यही रहिरहेको छ। यसको जडमा तपाईँले ल्याउनु भएको व्यवस्था छ। अहिले एमाले ल्याउनु भयो, यसमा काङ्ग्रेस पनि मिसाउनु भयो भने पनि यही रहने हो। किनभने तपाईँले ल्याएको व्यवस्थामा के छ, भोलि संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नु पर्यो भने भागबन्डामा बस्नु पर्यो, कसको अटाउने र नअटाउने, कसले पाउने र नपाउने झगडा गर्नु पर्यो, गति त अवरुद्ध भइहाल्छ, फेरि फेरिनु पर्यो, न्यायाधीश नियुक्ति गर्नु पर्यो, झगडा सुरु भइहाल्यो। तपाईँले व्यवस्था नै यस्तो ल्याउनु भएको छ, जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन, सुधार हुँदैन, देश र जनताको अवस्थामा परिवर्तन हुँदैन। र देश र जनताको अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ।
हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेइमान भइराख्छ। देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन। हामीले ऐन बनायौँ, आयोग बनायौँ, छलफल गऱ्यौँ भन्न खोजेको होइन। यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्? दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइरहेका छन्? आज किन ब्याङ्क वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवश छन्? किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन्? त्यसको समाधान के हो? कसरी समाधान गरिन्छ? त्यसको ठोस जवाफ चाहियो, कार्यक्रम चाहियो र यसलाई कुनै टालटुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
धेरै धेरै धन्यवाद।
मान्य डाक्टर चन्द्रकान्त राउत, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ, एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र माननीय मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ। भले हामी प्रतिपक्षमा बसौँला, तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिएको दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा। त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो, अरूको लागि पनि सुखद पक्ष हो। र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्ल्याम गुर्लुम ढलिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथल पुथल हो, म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ। मानव उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो। किनभने हामीले पनि यहाँ आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन, तर यहाँ हेरेका छौँ, जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि, त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र म नामै लिएर पनि डराउँदिनँ, नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र, सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
श्री चित्रबहादुर केसी, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यसपालि नयाँ गठबन्धनको चाहिँ चर्चा छ। पोहोर साल यति बेला पनि त्यस्तै थियो। नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ। त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भजाएर अनि तपाईँ चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ। नेपाली राजनीतिको यो चाहिँ चरित्र। पोहोर साल पुस 10 गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो। बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा एक्लै विपक्षीमा। फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति? अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भएको हुनाले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले। अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मचाएको छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु छ। कतिको नेपाली जनता सहकारीबाट लुटिएछन्, त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन्। त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा। अरबौँ रुपियाँ खर्च भइरहेको छ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु भएन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हङ्गामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक। अझ नेपाली जनतालाई यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्रलाई डुबाउनु भयो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस्। त्यस कारण तपाईँले यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वभौमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले 22-25 दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित र तपाईँ चाहिँ जो विभिन्न पीडित चाहिँ पैदल आउनुपर्ने यहाँ, जब त्यहाँ प्रदेश छैन, स्थानीय निकाय छैन, यो सबै हुनुको पछाडि के भने सहकारीका पीडितसित पनि राजनीति गर्नेहरू छन् त्यहाँ खाइरहेका छन् उनको आडमा, र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन्। त्यसो भएर अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा 3टा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ किनभने यो गठबन्धन भत्क्यो, यो गठबन्धन धेरै खुसी लागेछ किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखेको देवता हो र नचिनेको देवता हो र?
मान्य सदस्य, यहाँको समय सकियो।
74मा त तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सच्चियौँ। यदि सचिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई, तर हाम्रो सत्ता स्वार्थले गर्दाखेरि हामी तपाईँ चाहिँ नि अत्यन्त चुर्लुमा डुबेका छौँ र मुलुकलाई तपाईँ चाहिँ दिन प्रतिदिन अधोगतितिर लैरहेका छौँ। गम्भीर हुनुपर्छ। बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्रनुहुन्छ? यति ठुलो जनमत चाहिँ खडा भइरहेछ। चाहिँ म जिल्लाबाट घुमेर आएको छु, लोकतन्त्र गणतन्त्रप्रति तपाईँ चाहिँ मान्छेको यति ठुलो वितृष्णा बढाइरहेका छन्। किनभने मैले अस्ति पनि भने, अब हुने गणतन्त्र यो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ, त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ। अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भट्टार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएको छ। त्यसो हुनाले सबै विचार गरौँ। अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ, गणतन्त्र आएपछि लोकतन्त्र ल्याएपछि कसले कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ? के भइरहेछ अहिले मुलुक?
मान्य सदस्य, समय सकियो।
त्यसो हुनाले चाहिँ जनतालाई निराश नपारौँ। हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले हामी आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ। धन्यवाद।